हिजो संविधानको दिन प्रधानमन्त्री केपी शर्मा ओली संविधान दिवसको शुभकामना दिन दरबार मार्ग पुग्नु भएको थियो। उहाँ दरबार मार्ग पुगे लगत्तै केही युवाहरूले बालेनको पक्षमा नाराबाजी गर्न थाले। नाराबाजी गरेको केही छिनमै चार पाँचजनाको समूहले आएर तिनै युवाहरूमाथि हातपात गरेर एकाएक फरार भए। तिनी को हुन् त्यो त खुल्न सकेको छैन, तर जहाँसम्म लाग्छ अनुमान गर्न सकिन्छ, हिजो अस्ति जहाँ कहीँ जाँदा पनि प्रधानमन्त्री जहाँ कहीँ पुग्दा पनि बालेनको पक्षमा नाराबाजी र केपी ओलीको विपक्षमा नाराबाजी हुने भएकाले प्रधानमन्त्रीले आफ्नो संयन्त्र अपनाएर यस्तो हुन सक्छ है भनेर आफ्ना युवाहरू खटाइएको पनि अनुमान लाउन सकिन्छ है। तर म केपी शर्मा ओलीलाई के सुझाव दिन्छु भने, तपाईँ अब जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा नाराबाजी हुन्छ तपाईँ विरुद्ध भने तपाईँले अब त्यो ठाउँमा नजानुहोस्। तपाईँ त्यो ठाउँमा यस्तो बखतमा जानुहोस् जति बेला जनतालाई काम गरेर जसरी नाराबाजी लगाउँछन् बालेन शाहको पक्षमा, त्यसरी नै आफ्नो पक्षमा नाराबाजी लगाउने गरेर काम गरेर देखाउनुहोस्, अनि बल्ल त्यस्ता सभा समारोहमा मन्तव्य दिन जानुहोला, न त तपाईँ ननिस्किनुहोस् भन्न चाहे है त। नत्र देशमा अराजकता मच्चिँदै गएको छ है। तपाईँ विचार गर्नुहोस्, यस्तै हुँदै जाने हो भने एक दिन बङ्गलादेश नबन्ला भन्न चाहिँ सकिँदैन नेपाल। तपाईँलाई के लाग्छ कमेन्टमा दिनुहोस् है त। धन्यवाद।